सत्तामा हुँदा कमाएको सम्पत्ति लुकाएर बस्न अब सजिलो हुने छैन, किनकि यो बालेन शाहले चलाएको सरकार हो। अनि यो सरकारले अहिले कुनै बेला देश चलाएका पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान सेनापति, पूर्व मन्त्री र उच्च कर्मचारीसम्मलाई आफ्नो सम्पत्ति कति छ त्यो हिसाब बुझाउन बाध्य बनाएको छ। र बालेन राजको डर भनौँ, अहिलेसम्म 13,660 जनाले त सम्पत्ति विवरण समेत बुझाइसकेका छन् भने 1,500 उजुरी आयोगमा पुगेका छन्। तर अझै केही पूर्व प्रधानमन्त्रीदेखि ठूला भनिएका भिआइपीहरूले चाहिँ सम्पत्ति विवरण बुझाउन अटेर गरेका छन्। तर ती अटेरीहरूलाई पनि सम्पत्ति विवरण बुझाउन बालेन सरकारले बाध्य पार्ने बुझिएको छ। यो सरकारको नियत के छ भने हिजोका दिनमा लाभको सार्वजनिक पदमा बसेर अस्वाभाविक सम्पत्ति आर्जन भएको रहेछ भने त्यो सबै खोसिने छ। त्यसैले सरकारले सबैलाई कडाइका साथ सम्पत्ति विवरण बुझाउन भनेको छ र हालसम्म आयोगमा सम्पत्ति विवरण बुझाउनेको संख्या 13,660 पुगेको छ। आयोगले वैशाख 31 गते सार्वजनिक सूचना जारी गर्दै छानबिनको दायरामा पर्ने सबैलाई एक महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको विवरण बुझाउन आह्वान गरेको थियो। तर अपेक्षा अनुसार विवरण नआएपछि आयोगले असार मसान्तसम्मका लागि समय थपेको छ र त्यो म्याद पनि सकिन अब 6 दिन मात्रै बाँकी छ। र हालसम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व मन्त्रीहरू ओमप्रकाश अर्याल, रघुजी पन्त, युवराज गेवाली, पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गोपाल पराजुली, ओमप्रकाश मिश्र, प्रकाशमान सिंह राउत, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, पूर्व मुख्य सचिव सुमनराज अर्याल, अधिकांश सचिव, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली तथा अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय लगायतले सम्पत्ति विवरण बुझाइसकेका छन्। म्याद नजिकिँदै जाँदा विवरण बुझाउनेको संख्या तीव्र रूपमा बढिरहेको आयोगले जनाएको छ। केही दिन यता दैनिक करिब 500 फाइल आइरहेका छन् भने बिहिबार मात्रै 660वटा सम्पत्ति विवरण आयोगमा दर्ता भएका छन्। आयोगमा उपस्थित भएर हुलाक मार्फत वा इमेलबाट समेत विवरण बुझाउन सकिने व्यवस्था गरिएको छ। तर अझै केही पूर्व प्रधानमन्त्री, मन्त्री र धेरै भिआइपीले चाहिँ बुझाउन अटेर गरेका छन्। अझ रोचक कुरा त के छ भने पूर्व पदाधिकारी र कर्मचारीको सम्पत्तिमाथि छानबिन भइरहँदा बालबाला प्रधानमन्त्री, मन्त्री, न्यायाधीश, सेना र संवैधानिक निकायका पदाधिकारी भने आयोगको कार्यदेशभित्र परेका छैनन्। र सम्पत्ति छानबिन आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले समेत वर्तमान मन्त्री परिषदका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने अधिकार आयोगलाई नभएको बताएका छन्। तर आयोगले विवरण बुझाउने अवधि नसकिँदै पहिलो चरणको छानबिन भने सुरु गरिसकेको छ। गत सोमबारदेखि प्राप्त प्रत्येक फाइल अध्ययन भइरहेको आयोग बताउँछ। शङ्कास्पद देखिएका सम्पत्तिमाथि विस्तृत अनुसन्धान गरिने छ भने आवश्यक देखिए सरकारलाई थप कारवाहीका लागि सिफारिस पनि गरिने आयोगले जनाएको छ। आयोगको गठन गत 2 वैशाखको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गरेको थियो। 10 वैशाखदेखि काम थालेको आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गरिरहेको छ। त्यसपछि 2048 सालदेखि सार्वजनिक पद सम्हालेकाहरूको सम्पत्ति पनि अनुसन्धानको दायरामा ल्याइने आयोगको तयारी छ। उता आयोगमा परेका 1500वटा गैरकानुनी सम्पत्ति सम्बन्धी उजुरी पनि एक एक गरी छानबिन हुने भएको छ। आयोगका अनुसार सम्पत्ति विवरण र उजुरीलाई दाँजेर अध्ययन गरिनेछ। चाहे उच्च पदाधिकारी हुन् वा तल्लो तहका कर्मचारी, शङ्कास्पद सम्पत्तिमाथि अनुसन्धान गरेर आवश्यक कारवाहीका लागि सरकारलाई सिफारिस गरिने आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।